फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि छोटकरीमा हामी आशिका तामाङज्यूको बारेमा केही कुरा जान्न प्रयास गर्नेछौँ। आशिका तामाङज्यू हिरासतमा हुनुहुन्छ अहिले र अहिले पनि उहाँ रिहा हुनुभएको छैन। किन यति लामो समयसम्म उहाँलाई हिरासतमा राखियो त, जबकि अरू अपराधीहरूलाई चाहिँ एक दुई दिनमै अथवा केही क्षणमै चाहिँ केही प्रकारको त्यहाँ सम्झौता भएर बाहिर निकालिन्छ अथवा बाहिर निस्कन्छन्, तर आशिका तामाङ जस्तो व्यक्तिलाई चाहिँ लगातार हिरासतमा राखिएको छ। यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। हाम्रो साथमा दुर्गा समालज्यू, हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
अब समाजमा धेरै दुःखलाग्दो घटनाहरू पनि घटिरहेको छ। अस्ति तपाईँले हर्क सामाङज्यूको बारेमा पनि एकदम दुःखलाग्दो कुरा बताउनु भयो। उहाँले रित्तो गाग्री लिएर सदनमा जानुभयो, तर त्यो रित्तो गाग्री भरिएन भन्नुभयो तपाईँले। अब आशिका तामाङजीको हालत त्योभन्दा पनि नाजुक भएको छ। यो कतातिर जाँदैछ अहिले?
आशिका तामाङलाई अब लामो समयसम्म त हिरासतमा राख्न मिल्दैन। अहिले छानबिनको प्रक्रियामा जस्तो रवि लामिछानेलाई छानबिनकै प्रक्रियामा राखेर धेरै दिन लगभग 2 महिनासम्म त अड्कायो नि। अब त्यही क्रममा अहिले आशिका तामाङलाई पनि हिरासतमै राखेर छानबिन गर्दैछ। कहिले 5 दिनको म्याद चाहिँ अदालतबाट माग गरेर चाहिँ राखिएको छ। अब उनलाई अभद्र व्यवहार भनेर मुद्दा लगाइएको छ अथवा चाहिँ त्यही मुद्दामा चाहिँ छानबिन अगाडि बढिरहेको छ। अन्ततोगत आशिका तामाङलाई छोड्नै पर्छ सरकारले। उनले गल्ती गरेको अलिअलि भए तापनि उनले चाहिँ सबै कुरालाई स्वीकार गरिसकेकी छिन्। अब उनमा केही पनि देखिँदैन त्यस्तो कि एउटा मान्छेले अन्जानमा धेरै कुराहरू बोल्छ, रिसको जोकमा आवेगमा त्यस्ता खालका शब्दहरू प्रयोग हुन्छन् र त्यसलाई चाहिँ सरकारले छोड्नै पर्छ। त्योदेखि अर्को विकल्प देखिँदैन। त्यसकारण अब दुईवटा बच्चा पनि चाहिँ आशिका तामाङको रहेछ। ती बालबच्चाले पनि आमा खोज्दै होलान् भने पछाडि यो सरकारले थुनेरै राखेर मात्रै त्यसको समाधान हुँदैन। यदि चाहिँ तपाईँको यदि उनको कुनै त्यस्तो गल्ती हो भने पनि सरकारले अब पारिवारिक समस्यालाई पनि हेरेर एउटा निर्णय गर्न चाहिँ पर्छ र त्यो अब नजिकै आइसक्यो जस्तो मलाई लागेको छ।
कस्तो नजिकै आयो? उहाँलाई के हुन्छ अहिले?
अनि उहाँलाई छुटाउने जुन समय छ नि, अदालतले उनलाई चाहिँ यति दिन राख्नु भनेकै आधारमा अहिले राखिएको मुद्दा लगाएर उनलाई चाहिँ तपाईँ पूर्वपक्षमा राखिएको थुनामा चाहिँ अदालतले राख्नु भनेर चाहिँ भनेको अवस्था त होइन नि। त्यसकारण अब अहिले चाहिँ छानबिनको प्रक्रिया छ। के हो त घटनाक्रम कसरी बढ्यो त, कसको गल्ती थियो त भन्ने कुरालाई चाहिँ यो कानुनी दृष्टिकोणले हेर्नको निम्ति चाहिँ उनलाई अहिले राखेको हो। त्योदेखि अन्यथा केही पनि देखिँदैन। र आशिका तामाङको जुन काम गर्ने जुन त्यो विषय छन् होइन, त्यो क्षेत्रहरू छन्, वास्तवमै भन्ने हो भने नेपालमा त त्यो काम एकदमै राम्रो र सराहनीय काम हो। त्यस्तो मान्छे चाहिँ तपाईँको हाम्रो प्रत्येक जिल्लामा हुनुपर्छ, प्रत्येक टोलमा हुनुपर्छ म भन्छु। तर सरकारले त्यस्ता मान्छेहरूलाई कसरी व्यवस्थित गर्ने भन्नेतर्फ चाहिँ जाने हो। उनीहरूको मुख थुनिदिने, उनीहरूलाई चाहिँ मुद्दा लगाएर गलाउने, दुःख दिने काम गर्नुहुन्न सरकारले।
उता तारा बराल जस्ता लगायतका बाहुनलाई केही गर्नु नहुने, क्षेत्रीयहरूलाई केही गर्दैन सरकारले, खालि जनजाति र दलितहरूलाई देखिसहँदैन भन्ने आरोप पनि लागिरहेको छ नि अहिले।
हो, तपाईँले भनेको पनि सही कुरा हो कि कतिपय अवस्थामा सरकारले आफ्नो लाइनको मान्छे अथवा चाहिँ त्यो यो जातको यो समुदायको भनेर कुनै कुनै बेला त्यो एङ्गलबाट पनि हेरेर तपाईँले भने जस्तै विभेदहरू गरिएर अथवा उसलाई चाहिँ अझ चाहिँ तपाईँको शास्ति दिने, दुःख दिने कामहरू भएका छन्, नभएको होइन। डाडु पुन्नु आफ्नो हातमा भइसके पछाडि कसलाई कति हाल्ने भन्ने कुरा त त्यही भान्सेकै हुन्छ। अहिले अब सरकारमा चाहिँ केपी शर्मा ओली, एमाले र काङ्ग्रेस शेरबहादुर देउवाको जुन सत्ता भएको हुनाले आशिका तामाङ चाहिँ अब फरक समुदायको होइन, अब उनीहरूलाई त के अरे जनजाति भनेर भनिएको छ। अब यसमा पनि धेरै लामो बहस हुन्छ। वास्तवमै भन्ने हो भने धेरै लामो बहस। मैले भन्न खोजेको कुरा के भन्दाखेरि यहाँ दलित भनेर भनिएको छ, एउटा दलितले चाहिँ तपाईँको हामीलाई चाहिँ अधिकार पुगेन। अहिले चाहिँ तपाईँको त्यो पहिले माइतीघर मण्डलामा हाम्रो एकजना के अरे के पत्रकार, दलित पत्रकारै छैन, अहिले पनि चाहिँ सिंहदरबार उता छिर्न खोजिरहेका छन्। भनेपछि यो प्रत्येक समुदायको एउटा एउटा नेताले अवसर खोजिरहेका छन्। के त्यो समुदायको कुनै एकजना व्यक्तिलाई नेता अथवा मन्त्री बनाउँदैमा त्यो समुदायको कायापलट हुन्छ त? हैन, त्यो समुदायका समस्याहरूलाई तिनै व्यक्तिहरूले के अरे समाधान गरेर जान सक्छन् त? के ग्यारेन्टी छ? ग्यारेन्टी त केही देखिँदैन। जस्तो मगर समुदायको उत्थानको निम्ति कुन कुन सेक्टर हेर्नु पर्यो त? मगर समुदायको व्यक्तिहरूको चाहिँ आर्थिक उन्नति भएको छ कि छैन? त्यो समुदायभित्र अन्य समुदायले चाहिँ दुःख दिएका छन् कि छैनन्, हैन, अन्याय गरेका छन् कि छैनन्, त्यो कुरा पनि हेर्नु पर्यो। त्यो मगर समुदायका मान्छेहरू कति एजुकेसनमा पछाडि परेका छन् त? उनीहरूलाई राज्यका हरेक अङ्गहरूमा संविधानले भने जस्तो जुन समावेशीको कुरा छ त्यो चाहिँ तलदेखि माथिसम्म, मैले तल भनेको चाहिँ स्थानीय तह भन्दैछु, स्थानीय तह, प्रदेश तह र चाहिँ तपाईँको यो सङ्घीय सरकारसम्म त्यो अङ्गहरूमा मगर समुदायको प्रतिनिधित्व भएको छ कि छैन त? कुनै एउटा गाउँमा मगर समुदायलाई कुनै अर्को उपल्लो समुदाय भनौँ अथवा कुनै समुदायले थिचोमिचो त गरेका छैनन्, त्यो कुराको निगरानी गर्ने, त्यो कुरालाई हेर्न सकेका छन् कि छैनन् जो मगर मन्त्री एउटा बनाइयो?
जस्तो त्यता लाग्नुभन्दा पनि अब आशिका तामाङज्यू तपाईँले भन्दै हुनुहुन्थ्यो कालान्तरमा उहाँ जेलबाट निस्कनु नै हुनेछ, तर जुन प्रकारको आवाज आउनु पर्थ्यो उहाँको पक्षमा त्यो आवाज त आएन। उहाँ वातावरणको लागि पनि उहाँले धेरै दौडनु भयो, सरसफाइको लागि पनि धेरै दौडनु भयो। अहिले विभिन्न पसलेहरूले ठग्दै गर्दाखेरि पनि त्यहाँ किन ठगेको भनेर उहाँले चाहिँ कोट्याउँदै गर्दाखेरि जुन काम चाहिँ वास्तवमा महानगरको हो, वडा कार्यालयको हो, होइन, कतिपय ठाउँमा होटलहरूमा चाहिँ ठगीमा परिरहेका छन् ग्राहकहरू, बासी खाना खान परिरहेको छ, त्यसपछि एउटा स्ट्यान्डर्ड प्रकारको क्वालिटी खाना खाइरहेका छन्, क्वालिटी मेन्टेन भइरहेको छैन र त्यस्तै सानातिना होटलमा पनि पानीको भाउ एकदमै बढाएर बेचिरहेको अवस्थामा आशिका तामाङज्यूले त्यस्तो आवाज उठाउँदाखेरि फेरि उहाँलाई पक्राउ गरियो र साथसाथै उहाँ जुन जुन ठाउँमा गएर आन्दोलन गर्नुभएको थियो त्यही ठाउँमा फेरि भाउ बढाएको अवस्था पनि छ, होइन?
हो, तपाईँले सही कुरा गर्नुभएको छ। अब यसमा हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। आशिका तामाङले सर्फेस लेभलमा त्यो अनुगमनमा जानुभयो र त्यहाँ चाहिँ हेर्नुहोस्, एउटा पसलमा एउटा मूल्य, त्यहीँ अलिकति परतिर गयो फेरि अर्को मूल्य, फेरि अलिकति पर गयो त्यस्तै खालको क्वालिटीको फेरि अर्को मूल्य छ। यो विभेद चाहिँ तपाईँको हाम्रो समाजमा छ। यसलाई एकरूपता ल्याउनको निम्ति समय र परिवेश पनि हेर्नु पर्यो, ठाउँ र परिवेश पनि हेर्न पर्यो, हैन। एउटै चिजको दाम फरक ठाउँमा फरक हुनुको केही कारणहरू छन्, त्यो कारणलाई पनि चाहिँ तपाईँको पहिलाउनु चाहिँ पर्यो। जस्तै भनौँ आउट अफ रिङ रोड एउटा कोठाको कति पर्छ त, तर रिङ रोडभित्रका पसलहरूको त त्यसको त दाम त बढी छ, त्यसको त भाडा त बढी छ। त भाडा बढी हुने ठाउँमा त्यहाँको त्यही क्वालिटी अथवा त्यस्तै प्रकारका चिजबिजहरूको चाहिँ त्यहाँ के हुन्छ, अलिकति बढी मूल्य तोकिएको हुन्छ। र त्यही मोडेलबाट चाहिँ अहिले जुन बालेन्द्र शाहले के गरेका छन् भने काठमाडौँ महानगरपालिकाभित्र चाहिँ कबाडीहरू राख्न नपाउने, रोड छेउछाउ चाहिँ तपाईँको पसलहरू राख्न नपाउने, अनि त्यहाँ चाहिँ अलिकति चाहिँ सफा सुग्घर गर्न पर्ने, ती जुन सडकहरू चाहिँ साँगुरा छन् तिनीहरूलाई पनि फराकिलो बनाउनु पर्ने र त्यो जुन काठमाडौँ महानगरपालिकालाई एउटा स्मार्ट सिटी जस्तो त्यहाँ चाहिँ एकदमै हाई लेभलका मान्छेहरू मात्रै बस्ने बनाउने उनको योजना हो र त्यो ड्रिममा उनी लागि परेका छन् र यो राम्रो पनि हो। धेरै मान्छेले विरोध गरेका छन्। कस्तो विरोध भन्दाखेरि गरिबलाई रुवाएर देश विकास हुन्छ भन्ने पनि आवाजहरू आएछ। जरुर गरिब मान्छे होस् अथवा कुनै पनि व्यक्तिलाई रुवाएर देश विकास हुँदैन। बरु ती व्यक्तिहरूको समस्याहरू के हुन्, त्यसको हल कसरी गर्न सकिन्छ र त्यो हल गर्नको निम्ति सरकारले कुन भूमिका खेल्नुपर्ने भन्ने विषयमा चाहिँ छलफल गरेर त्यसको निकास निकाल्नुपर्छ, हैन। अब जस्तो आशिका तामाङकै कुरा आयो, अब मैले यहाँ जोड्न खोजेको म पोइन्टमा आउन चाहन्छु। आशिका तामाङले जुन फरक मूल्य राखेर जुन बिक्री गरिएको छ त्यो चाहिँ एकदमै चाहिँ तपाईँको भ्रष्टाचार, ठगी धन्दा भयो भन्ने उनको आरोप र त्यो कुरालाई बन्द गर्नुपर्छ भन्ने कुरा हो। र त्यहाँ चाहिँ सर्वसाधारण भनौँ अथवा सेवाग्राहीहरू ठगिएका छन्, त्यो कुरालाई चाहिँ मेन्टेन गरेर जानुपर्छ, चाहे त्यो स्थानीय तह होस् अथवा प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, त्यो कुराको चाहिँ तपाईँ सम्बोधन हुनुपर्छ भन्ने आवाज सही हो। तर एउटा मूल कुरा हामीले के बुझ्नुपर्छ भने नि, कुनै पनि समस्याको समाधान भनेको चाहिँ त्यसको लाइन बाई लाइन हुन्छ। यसको अर्थ के भन्दाखेरि अब त्यो समस्या एकजना आशिका तामाङले कुनै एउटा पसलमा गएर थर्काउँदैमा अथवा चाहिँ कुनै एउटा ठाउँमा चाहिँ समस्या छ त्यहाँ चाहिँ तपाईँको थर्काउँदैमा यी समस्याहरू हल हुँदैनन्। किन त भन्दाखेरि त्यसको दीर्घकालीन योजना खोज्न जरुरी छ। दीर्घकालीन योजना भनेको के हो त? पहिलो कुरो त के भन्दाखेरि हाम्रो यो बजारलाई स्थिर बनाउनेतर्फ जानु पर्यो। त्यसको निर्णय कसले गर्ने? त्यसको निर्णय गर्ने भनेको त सङ्घीय सरकार हो, हैन? किनभने यो बजारलाई स्थिर बनाउने, बजारमा जे जस्तो के अरे वस्तुहरूको चाहिँ लेनदेन हुन्छ, किनबेच हुन्छ, त्यसलाई चाहिँ तपाईँको एउटा स्थिर बनाएर बजारको अनुगमन गर्ने, कुन चिजको सर्टेज हुँदैछ, कुन चिज बढी हुँदैछ, हैन, कुन चिजको कारोबार कति हुँदैछ र कुन चिजमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ फस्दैछन् अथवा उनीहरू घाटामा गइरहेका छन्, यी सबै कुराको एनालाइसिस गरेर कति खोल्न दिने, कति बन्द गर्ने, यसको तालाचाबी हुनुपर्ने।
हजुर, जस्तो आशिका तामाङज्यू अलिकति आफ्नो भनौँ न तामाङ समुदायबाट अलिकति पृथक भएर पनि काम गरेको भन्ने कुरा छ, किनभने उहाँको मेकअप, त्यसपछि उहाँले जुन प्रकारको आफूलाई चण्डीको रूप भनेर बाहिर आउनुभयो नि, त्यसले चाहिँ अलिकति यो प्रकृति पूजक र बौद्ध धर्मावलम्बी जो तामाङ समुदाय छ उहाँहरू अलिकति बेखुसी भइरहेका छन् भन्ने कुरा पनि सुनिएको छ नि त।
अब यहाँ के तामाङ समुदायमै त्यो खालको रुष्ट हुनुहुन्छ आशिका तामाङले?
त्यो खालको छ रुष्ट प्रकारको, किन तिनले चाहिँ अलिकति यो हिन्दू धर्मलाई अलिक बढावा दिन खोजिन् भन्ने प्रकारको पनि आरोप आइरहेको छ।
त्यस्तो गर्नु हुँदैन, त्यो उहाँहरूको बुझाइ हो। आशिका तामाङले कुनै हिन्दूलाई मात्रै प्रमोसन गरेको भन्ने कहीँ कतै देखिँदैन त्यस्तो। उनले शुद्ध एउटा नेपाली नागरिकको हैसियतमा हरेक समुदायलाई चाहिँ, हरेक धर्मावलम्बीहरूलाई चाहिँ उही व्यवहार गर्नुभएको छ। हामीले त्यतापट्टि चाहिँ यो कुरालाई ढल्काउनु हुँदैन। कसैले त्यो ढङ्गले चाहिँ तपाईँको कुराहरू गर्दै हुनुहुन्छ भने उहाँहरू गलत हुनुहुन्छ। आशिका तामाङलाई नजिकबाट बुझ्नु पर्यो नि, उनले गरेको काम कस्तो हो र किन हो भन्ने कुरा बुझ्नु पर्यो। त्यत्तिकै हावामा तपाईँको कुनै मिडियामा देखेको भरमा त्यसको के हो त भन्दाखेरि लेखाजोखा गर्नु भनेको अलिक यो हाम्रो बौद्धिकतामा चाहिँ प्रश्न उठ्छ। त्यस कारणले उनले कुनै समुदायलाई नजिक राखेर, कुनै समुदायलाई टाढा राखेर, कुनै धर्मावलम्बीलाई नजिक राखेर र कसैलाई टाढा राखेर गरेको कहीँ कतै छैन। उनको कुरो के हो त भन्दाखेरि जुन जुन ठाउँमा नियम सम्मत राखिएका छन् त्यो नियम ढङ्गले चलेको छैन। अस्ति भर्खरै पनि म र एकजना साथी स्वयम्भूमा गयौँ, सुन्नुहोस् है, स्वयम्भूमा गयौँ। स्वयम्भूमा जाँदाखेरि त्यो टोयलेटमा निःशुल्क भनेर लेखिएको छ, तर त्यसकै अगाडि मान्छे बसेर 5 रुपियाँ 10 रुपियाँ लिइरहेका छन्। भने पछाडि लेखेको आधारमा त त्यो चलेको छैन। टोयलेटमा लेखिएको छ निःशुल्क भनेर, अगाडिपट्टि मान्छे बसेका छन् पैसा लिनलाई, पैसा त्यहाँ हालिदिनुपर्छ भने पछाडि त्यो किन लेखियो त भन्ने प्रश्न हामीले सोद्धाखेरि के भयो भन्दाखेरि त्यहाँ झनै झडपको स्थिति पनि भयो। यस्तै किसिमको होइन, लिने नै हो भने हाम्रो भनाइ के भन्दाखेरि त्यो टोयलेटमा किन चाहिँ निःशुल्क भनेर लेखेको, त्यो फाल्दै भइगयो नि, किन चाहिँ त्यो देखाउनु पर्ने, त्यो नाटक किन राखेको भनेर भन्दाखेरि उल्टै हामीलाई त्यहाँको दुईजना महिला आमा छोरी हो र हकार्नुभयो, तपाईँहरू जानुहोस्, हामी यहाँ 25 वर्षदेखि बसिरहेका छौँ, यसै गरिरहेका छौँ, तपाईँहरू मात्रै यस्ता कुराहरू गरिरहनु भएको छ, तपाईँहरू जानुहोस् जानुहोस् भनेर उल्टै हामीलाई थर्काउन थालिन्। अनि मैले यसरी भने, तपाईँ यो हाम्रो चाहिँ तपाईँको यो सरकारी हो है, यो हरेक मान्छेले यहाँ आउनु मिल्छ, तपाईँले आफ्नो बाउको बिर्ता जस्तो तपाईँहरू जानुहोस् भनेर भन्नु मिल्दैन, तपाईँ गलत हुनुहुन्छ।
तपाईँले स्वर अलिकति डाउन गर्नुहोस्। हाम्रो प्रश्न के भन्दाखेरि टोयलेटमा निःशुल्क लेखेर चाहिँ तपाईँहरू चाहिँ किन त्यहाँ बसेर चाहिँ पैसा लिइरहनु भएको छ, त्यसको जस्टिफिकेसन तपाईँहरूले दिनुपर्छ भन्ने हाम्रो प्रश्न हो। तपाईँले कुरा बुझ्नुभयो कि भएन? तपाईँले लिनुहोस् पैसा, लिने हो भने त्यो नलेख्नुहोस् न। तपाईँले कुरा बुझ्नु न, त्यहाँ लेखेर यहाँ चाहिँ तपाईँको पैसा लिँदाखेरि सिधै ठगी भन्ने बुझिँदैन र लाटोले पनि बुझ्ने कुरा हो नि। त्यसरी तपाईँले जानुहोस् जानुहोस् नभन्नुहोस्, तपाईँले जा भन्दा जाने र बस भन्दा बस्ने हो हामी। यो हामी मन्दिर घुम्न आएको, यो स्वयम्भू हामी घुम्न आएको, यहाँ हामीलाई घुम्ने अधिकार छ। हामी यहाँ भएकोले गर्दाखेरि तपाईँहरूको त्यहाँ त्यो सम्पूर्ण जब अहिले तपाईँहरूको खान पाइरहनु भएको छ भनेपछि तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? तपाईँहरू जवाब दिन सक्नुहुन्न भने सम्बन्धित निकायलाई फोन हामीलाई दिनुहोस्, हामी फोन गर्छौँ। त्यत्रो सार्वजनिक ठाउँमा चाहिँ टोयलेटमा चाहिँ निःशुल्क भनेर लेखेर तपाईँले चाहिँ फेरि यता पैसा लिँदाखेरि चाहिँ के भन्ने हामीले त्यसलाई? जहाँसुकै चाहिँ नियम छैन नि त्यहाँ। मालपोत कार्यालय गयो त्यही हुन्छ, यातायात कार्यालय गयो त्यही हुन्छ, बिचौलियाको कुरा हुन्छ, मन्दिर घुम्न आयो त्यहीँ चाहिँ तपाईँको समस्या छ भनेपछि आशिका तामाङले गरेको कुरालाई चाहिँ हामीले नराम्रो मान्नु हुँदैन। त्यो कुरा त तपाईँको के भन्दाखेरि स्थानीय तहले पनि हेर्न पर्ने कुरा हो। जबकि स्थानीय तहमा त्यत्रो वडा अध्यक्षदेखि लिएर त्यत्रा सदस्यहरू छन् भने पछाडि अब त्यो कुरा त हुनु पर्यो नि।
हजुर। हजुर, एकदम धन्यवाद छ, हजुरले यो बहुमूल्य समय दिनुभयो। हामी अलिकति यो अलिक छोटकरीमा लिन प्रयास गरेका थियौँ। हजुरले समय दिनुभयो, धन्यवाद।
हस्।